यो चाहिँ तेस्रो हो, काठमाडौँमा दोस्रो हैन। फर्स्ट चाहिँ बुटोलमा गरेको थियौँ अनि दोस्रो चाहिँ हाम्रो अनामनगर, यो चाहिँ तेस्रो। करेन्ट पोइन्ट is एउटा चाहिँ भनौँ न नेपालमा एउटा पपुलर करेन्टको चाहिँ करेन्ट नुडल्सको चाहिँ एउटा पपुलरिटीलाई हेर्दै जाँदाखेरि हामीले यसलाई चाहिँ एउटा भ्यालु एडेड प्रोडक्टको रूपमा चाहिँ कन्ज्युमरको उसमा चाहिँ लिएर जाने एउटा प्रयत्न हो। र यसमा हामीले नुडल्सलाई मात्रै सेन्ट्रिक नमानेर नुडल्ससँग अरू पनि प्रडक्टहरू के के बनाउन सकिन्छ त्यो लिएर आएर र एउटा क्विकली जुन कस्टमर्सहरू जुन अन the move उहाँहरूले र छिटो केही कुराहरू चाहिँ एउटा क्विक सर्भिस रेस्टुरेन्ट्सको एक्सपिरियन्स कम्बाइन गरेर हामीले चाहिँ एउटा नयाँ अफरिङ चाहिँ नेपालमा लिएर आएको। उद्देश्य चाहिँ एउटा त उपभोक्ताहरूले एउटा करेन्टसँग चाहिँ यति जोडिएका छन् कि त्यसको करेन्ट ब्रान्डको पपुलरिटीलाई प्रयोग गरेर हामीले डिफ्रेन्ट प्रोडक्ट्सहरू त्यो अहिलेको करेन्टको जुन प्रिमियम एउटा इमेज छ त्यसलाई चाहिँ लिभ अप टु गर्दै भनौँ न, त्यसलाई सेटिस्फाई गर्दै हामीले अझै पनि नयाँ किसिमको प्रडक्टहरू चाहिँ भ्यालु एडेड प्रडक्ट्सहरू चाहिँ कन्ज्युमर्सलाई चाहिँ अफर गर्ने उद्देश्य। अरू अब जस्तै चाउचाउबाट बनेको चाउचाउलाई नै मिक्स गरेर अब कहीँ चाहिँ अलिकति बढ्ता कन्टेन्ट चाउचाउको छ र कहीँ चाहिँ धेरै अलिक कम छन् गरेर यहाँ चाहिँ अब भनौँ न एउटा नयाँ कन्सेप्ट पिज्जाकै रिभाइज भर्सन नुज्जा भनेर हामीले लन्च गरेको छौँ। त्यसै गरी यहाँ चाहिँ हाम्रो काठी रोल्सहरू भन्ने छन् होइन। त्यो अब प्योर चाउचाउकै हिसाबले भन्दाखेरि चाहिँ हामीले एउटा चिज र नुडल्सको कम्बिनेसनहरू गरेर र हाम्रो इभन सर्टेन कुराहरूमा चाहिँ हाम्रो आफ्नै करेन्टकै स्पाइसेसहरू पनि युज गरेको छौँ। करेन्ट ब्रान्डको स्पाइसेसहरू पनि बजारमा छ होइन, त्यसलाई पनि प्रयोग गरेर हामीले नयाँ किसिम नयाँ डिसहरू चाहिँ हामीले कन्ज्युमरहरूलाई एउटा रिजनेबल प्राइसमा र एउटा एक्सपिरियन्स पनि हो। It's not only dish, खाना मात्रै होइन, यहाँ चाहिँ एउटा बसेर यहाँ खाने एउटा सोसलाइज गर्ने एउटा प्लेटफर्मको रूपमा चाहिँ हामी अगाडि बढाउने खोज्छौँ। भविष्यमा चाहिँ अहिलेसम्मको जुन हामीले फिडब्याक हेरिरहेछौँ हामी धेरै नै प्रोत्साहित छौँ र यो दुई तिनवटा युनिटको चाहिँ दुई तिनवटा आउटलेट्सहरूको एक्सपिरियन्स फिडब्याकहरू लिएर यसलाई चाहिँ नेपालको मुख्य सहरहरूमा लिएर जाने र नेपालभन्दा पनि बाहिर चाहिँ एउटा फ्रेन्चाइज मोडलमा हामीले नेपालभन्दा बाहिर पनि यसलाई लिएर जाने हाम्रो चाहिँ उद्देश्य छ।